तपाईँहरूलाई एउटा कुरा सोधौँ, के तपाईँहरूलाई पनि कहिलेकाहीँ यस्तो लाग्छ मैले जति गरिरहेको छु अझै गर्नु पर्थ्यो, मैले जति गरेँ होइन मैले अझै गर्नु पर्थ्यो जस्तो हजुरहरूलाई कहिलेकाहीँ लाग्छ? हामी कहिलेकाहीँ जीवन सम्हाल्दा सम्हाल्दै कहिलेकाहीँ यस्तो लाग्दो रहेछ कि मैले जति गरिरहेको छु के त्यो पर्याप्त छ? घरको काम, बच्चाको हेरचाह, परिवारको हेरचाह, घर सम्हाल्ने, यी सबै कुरा सम्हाल्दा सम्हाल्दै आफूलाई चाहिँ सम्हाल्नै बिर्सिँदो रहेछौँ क्या, आफूलाई बिर्सिँदो रहेछौँ। अनि राति सुत्ने बेलामा सोचिन्छ, मैले त आज मेरो लागि केही गरिनँ, मैले त केही पनि गरिनँ, मैले त केही गरिरहेको छुइनँ जस्तो फिल हुँदो रहेछ। हामी कति प्रेसरमा बाँचिरहेको छौँ। हामीलाई एउटा राम्रो आमा हुनुपर्नेछ, एउटा राम्रो श्रीमती हुनुपर्नेछ, एउटा राम्रो बुहारी हुनुपर्ने, एउटा राम्रो छोरी हुनुपर्ने, सबैको ख्याल राख्नुपर्ने। तर अन्त्यमा आफूलाई चाहिँ बिर्सिँदो रहेछौँ र आफ्नो ख्याल राख्न बिर्सिन्छौँ। हामी आफैलाई पनि ख्याल चाहिन्छ। कहिलेकाहीँ बच्चाले एउटा सानो कुरा सिक्यो भने त्यो पनि एउटा अचिभमेन्ट हो। तपाईँले घरमा घरको काम गर्न सकिराख्नु भएको छ भने पनि त्यो पनि एउटा अचिभमेन्ट हो। थाकेको बेला पनि तपाईँले आफ्नो परिवारको लागि उठेर केही गर्न सकिरहनु भएको छ भने त्यो पनि एउटा अचिभमेन्ट हो। त्यसैले म आज तपाईँहरूलाई सोध्न चाहन्छु, पछिल्लो पटक तपाईँले कहिले शान्तसँग बसेर एक कप चिया पिउनुभयो? कहिले तपाईँले आफूलाई ख्याल गर्नुभयो? कहिले तपाईँले आफूलाई मनपर्ने खाना खानुभयो? कहिले तपाईँले आफ्नो मनपर्ने काम गर्नुभयो? र कहिले तपाईँ एकछिन एक्लै बस्नुभयो? मलाई कमेन्ट गर्नुहोला। यो कुराहरू हेर्दाखेरि साधारण लाग्छ, तर तपाईँको कमेन्ट अरू महिला या साथीले हेर्दाखेरि उहाँलाई पनि फिल हुन्छ कि होइन, म मात्र एक्लै रहेन रहेछु र उहाँलाई एक्लो महसुस हुने छैन। र यदि जीवनमा अहिले तपाईँले धेरै कुराहरू सम्हालिराख्नु भएको छ भने म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँले गरिराख्नु भएको काम सानो छैन, तपाईँले गरिराख्नु भएको काम पर्याप्त छ, त्यो पर्याप्त छ। तपाईँले आफूले आफूलाई सानो महसुस नगर्नुहोला र अन्तिममा आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला।